प्रिन्सा शाह मृत्यु प्रकरणको निष्पक्ष छानबिन गर्न सरकारलाई राष्ट्रिय सभाको निर्देशन। केआईआईटी विश्वविद्यालयमा एनओसी नदिन सांसदहरूको सुझाव। राजनीतिक स्थिरता सलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको एमालेको निष्कर्ष। सरकारको नीति तथा कार्यक्रम विगतको भन्दा चुस्त र व्यवस्थित भएको ठहर। पोखरा बिमानस्थलको अध्ययनका साथै सरोकारवालासँगको छलफलपछि प्रतिवेदन तयार पारिएको उपसमिति संयोजक लिङदेनको भनाई। प्रतिवेदनका आधारमा कारबाही सिफारिस गर्नुपर्ने धारणा। सिङ्गापुरमा सम्पन्न आम निर्वाचनमा प्रधानमन्त्री लरेन्स वङ नेतृत्वको पिपुल एक्सन पार्टीले स्पष्ट बहुमतका साथ विजय हासिल गर्यो। 97 मध्ये 87 सिटमा कब्जा। र सहिद स्मारक बी डिभिजन लिगमा वीरगंज उक्लियो तेस्रो स्थानमा। मध्यपुर युथ एसोसिएसनलाई रेलिगेसनको खतरा कायमै। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले भारतको उडिसा राज्यस्थित कालिङ इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रिन्सा शाहको मृत्युबारे निष्पक्ष सत्य तथ्य छानबिन गरी निजलाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभाको अध्यक्ष नारायण प्रसाद दाहालले सरकारलाई शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको बताउँदै यसबारे सत्य तथ्य बाहिर ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुखद पक्ष भएको भन्दै नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्नुपर्ने बताइएको छ। एक रिपोर्ट।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले भारतको उडिसा राज्य स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा आकस्मिक र शून्य समयमा सदस्यहरूले उक्त विषयमा धारणा राखेपछि अध्यक्ष दाहालले छात्रा प्रिसा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुखद पक्ष भएको भन्दै अध्यक्ष दाहालले नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्नुपर्ने जिकिर गरे। आगामी दिनमा यस्ता घटना नहुने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न उनले सरकारको ध्यानाकर्षण गराए।
मान्य सदस्यहरू, सभाको आजको बैठकमा आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
अध्यक्ष दाहालले उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरे। त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्यहरूले Kalinga Institute of Industrial Technology KIIT मा विद्यार्थी पठाउन बन्द गर्नुपर्ने धारणा राखे। सो कलेजमा पढ्न चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर NOC दिन नहुने उनीहरूको भनाइ छ। कंग्रेसका सांसद कृष्ण बहादुर रोकाएले KIIT मा नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारले निरन्तर पहल गर्नुपर्ने बताए।
40,000 विद्यार्थी अध्ययन रहेकोमा नेपाली विद्यार्थीको संख्या कम्तीमा 1200 भएको बुझिएको छ। त्यस्तै लन्डनमा मृत भेटिएका सुशासनको लन्डन प्रहरीबाट अझै अनुसन्धान जारी रहेको बताइएको छ। सम्माननीय अध्यक्ष महोदय, यी दुवै देशमा भएका दुवै घटनाको कूटनीतिक पहलका माध्यमबाट सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले सरकारले उक्त कलेजका निम्ति एनओसी दिने प्रक्रिया रोक्नुपर्नेमा जोड दिए।
म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु। अब नेपाल सरकारले यो केआईआईटी कलेजमा जुन एनओसी दिने प्रक्रिया छ यसलाई रोक्नुपर्छ। तुरन्त नेपाली विद्यार्थीलाई एनओसी दिनु हुँदैन, किन भन्दा आज बारम्बार त्यहाँ नेपाली विद्यार्थीहरूको जुन चाहिँ हत्या भएको छ अथवा आत्महत्या जे होस्, यो चाहिँ के हो त भन्दा नेपाली प्रतिको दुर्व्यवहारलाई सहन नसकेर चाहे जुनसुकै स्तरको र जुनसुकै प्रकारको दुर्व्यवहार होस्, नेपाली विद्यार्थीहरूले बारम्बार त्यहाँ आत्महत्या अथवा चाहिँ हत्या हुने चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरा म चाहिँ नेपाल सरकारलाई यो चाहिँ केआईआईटी कलेजको एनओसी बन्द गरियोस् भन्ने चाहिँ माग गर्न चाहन्छु।
त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शेखर कुमार सिंहले उच्च स्तरीय हासिल गर्न देश बाहिर जाने विद्यार्थीहरूको सुरक्षाप्रति गम्भीरता देखाउनु पर्ने बताए।
नेपाल सरकारले समयमै सजग भएर कारवाही गर्नुभएछ, त्यसको लागि नेपाल सरकारले धन्यवाद दिन पनि चाहन्छु। तर यो कारवाहीको साथसाथ यो दोस्रो घटना 4 महिनाभित्रै कसरी दोहोरिएर आए, यसको चाहिँ पूर्ण रूपले छानबिन होस् र दोषीलाई कडादेखि कडा कारवाही गरियोस्, जो आइन्दा यस्ता प्रकृतिका घटनाहरू घट्न नपाओस्।
त्यस्तै अन्य राष्ट्रिय सभा सदस्यहरूले कूटनीतिक तवरबाट घटनाको छानबिन र दोषीमाथि कारवाहीको माग गरेका थिए। केही दिनअघि केआईआईटीमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाह मृत अवस्थामा भेटिएकी थिइन्। यसअघि गत फागुनमा रूपन्देहीको प्रकृति लम्साल पनि सोही होस्टलमा मृत भेटिएकी थिइन्।
नेकपा एमाले राजनीतिक स्थिरता खलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको निष्कर्ष निकालेको छ। आइतबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले मूलत राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अघि बढेको र स्थिरतालाई खलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको निष्कर्ष निकालेको महासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। उहाँले आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति निर्माण गर्न पार्टीका सम्पूर्ण ऊर्जा र सामर्थ्यलाई एकताबद्ध गर्दै अघि बढ्ने निर्णय गरेको बताउनुभयो। यस्तै बैठकले सरकारको नीति तथा कार्यक्रम विगतको भन्दा चुस्त, व्यवस्थित र दिशानिर्देशनको हिसाबले सही रहेको निष्कर्ष निकालेको छ। नीति कार्यक्रम जस्तै आगामी बजेट ठोस र परिणाममुखी हुनुपर्ने सुझाव पदाधिकारी सदस्यहरूले दिएको ज्ञवालीले जानकारी दिनुभयो। त्यस्तै बजेटले उत्पादन र उत्पादकत्वमा फोकस गर्नुपर्ने, योजनाको प्राथमिकीकरण, कृषि क्षेत्रको आत्मनिर्भर लगायतमा ध्यान दिनुपर्ने सुझाव आएको उहाँले बताउनुभयो।
लागेका कुराहरू सुझाव दिनुभएको छ। मूलत नीति कार्यक्रमले भने जस्तै बजेट पनि एकदमै ठोस र परिणाममुखी होस्। विगतमा योजनाहरूको छनौट, स्रोतहरूको विन्यास र योजनाहरूको प्राथमिकीकरणमा असाध्यै धेरै भद्रगोल देखिएको छ। राष्ट्रिय स्तरका रणनीतिक कुराहरूमा बढी फोकस गरोस्, बाँकी कुराहरू चाहिँ प्रदेश र स्थानीय तहहरूलाई दियोस् भन्ने कुरामा सबै नेता कमरेडहरूले विशेष जोड दिनुभएको छ।
त्यस्तै स्रोतको अधिकतम न्यायमा राखेर बजेट ल्याउन पनि सुझाव दिएको ज्ञवालीले उल्लेख गर्नुभयो। बैठकले सरकारले शिक्षक र चिकित्सकहरूसँग गरेको सहमतिको स्वागत गर्दै सरकारलाई धन्यवाद दिने निर्णय गरेको ज्ञवालीले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमणका बारेमा अन्तर्राष्ट्रिय समितिलाई अनिवार्य जानकारी गराउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अध्यक्ष नेपालले प्रधानमन्त्री र मन्त्रीहरूले विदेश भ्रमण गर्दा उठाएका विषयवस्तुको समितिलाई अनिवार्य जानकारी हुने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नो भ्रमणका बारेमा समितिलाई जानकारी गराउन आवश्यकता बोध गराउनु पर्ने उहाँले बताउनुभयो।
जहाजको सन्दर्भमा पनि हामीले अहिलेसम्म छलफल चलाएका छैनौँ। मन्त्रीज्यूलाई पनि त्यसमा पीडित भएका पक्षलाई पनि बोलाएर त्यस सम्बन्धमा एउटा बैठकको आयोजना गर्नु आवश्यक मैले ठानेको छु। यो अर्को कुरा। अब तेस्रो कुरो भनेको चाहिँ सम्भव त्यसमा सबै आइसकेको होला, मैले पढ्न पाएको छैन। हाम्रो विभिन्न ठाउँमा समितिहरू, उपसमितिहरूका टोलीहरू जानुभएको छ, त्यसको अनुभवको समीक्षाको पक्ष आएकै होला। तर खास गरिकन मैले जोड लगाउन खोजेको प्रधानमन्त्री र मन्त्रीजीहरू जो विदेश भ्रमण गर्नुभयो, नेपालको विषयवस्तुलाई उठाउनु भएको छ, त्यसको जानकारी यहाँ हुने यो अनिवार्य नै गर्नुपर्दछ। उहाँहरूलाई पनि त्यसको आवश्यकता बोध गराउनुपर्छ। त्यसमा मेरो विशेष।
त्यस्तै माओवादी सांसद सुधन किराँतीले ठूलो लगानी भएका 22वटा आन्तरिक विमानस्थलमा उडान नहुँदा विमानस्थल बन्द हुने अवस्थामा पुगेको भन्दै जहाज खरिद भएका लागि भएका प्रयासका बारेमा छलफल गर्नुपर्ने बताउनुभयो। वायु सेवा निगमको पुनर्संरचना पनि नहुने र नयाँ विमान पनि खरिद गर्न नसक्दा निगम नै धराशयी हुने अवस्थामा पुगेको उहाँको भनाइ छ।
अब यो 22वटा एयरपोर्टहरू पर्यटन क्षेत्रमा अहिले खाली छ, त्यसको यति ठुलो लगानी भयो, अहिले प्लेन जाँदैन, नचलेरै हो, प्लेनै छैन त के चल्ने। निजी प्लेन एरोप्लेन जाँदैन, सरकारी थलो परेको छ, दुईटा छ, तपाईँको चाहिँ 2-3 घन्टा उडाएर रोकिदिन्छ, त्यही पनि कति दिनसम्म तपाईँको चाहिँ ग्राउन्डेड हुन्छ। सानो तपाईँको चाहिँ जहाज किन्ने भनेर 4वटा जहाजको टेन्डर गरियो, दोस्रो आउने मन्त्रीले निरन्तरता दिनु भएन, आफ्नै पार्टीकोले निरन्तरता दिएन क्या, अरू पार्टीले त दिएन दिएन भन्नु, मेरै पार्टीको आएकोले पनि दिनु भएन। अब हामीले वैदेशिक उडानबाट नाफा कमाएर राष्ट्रिय दायित्व तपाईँको निर्वाह गर्नुपर्ने यो वायुसेवा निगममा अब नाफा कमाउने प्लेनै छैन। अनि अब अहिले अर्थ मन्त्रालय प्रधानमन्त्रीसँग सरसल्लाह गर्यो भने बजेट छैन, दिँदै दिँदैन, न पुनर्संरचना गर्छ, गर्नु मान्छ, न बजेट दिन्छ। जहाज किन्ने कुरा लिजमा जहाज ल्याउने भनेर त्यहाँ पनि टेन्डर गरे, त्यो पनि निरन्तरता पाएन। यसले चाहिँ अविच्छिन्न उत्तराधिकारीको अर्थ राख्छ।
त्यस्तै अन्य सांसदहरूले नेपालमा अधिकतम रूपमा पर्यटन भित्र्याउनका लागि सरकारले गरिरहेको पहलका विषयमा छलफल गर्नुपर्नेमा जोड दिएका थिए। गृहमन्त्री रमेश लेखकले स्टाफ कलेजमा पढाइ हुने कोर्सले प्रहरीमा सकारात्मक परिवर्तन आउने बताउनु भएको छ। नेपाल प्रहरी स्टाफ कलेज कोर्सको उद्घाटन गर्दै गृहमन्त्री लेखकले स्टाफ कलेजमा पढाइ हुने कोर्सले प्रहरीमा असल नेतृत्व निर्माण र संगठनलाई असल नेतृत्व प्रदान गर्ने समेत बताउनुभयो। स्टाफ कलेज कोर्सको सुरुवात गर्नु महत्त्वपूर्ण र ऐतिहासिक भएको भन्दै उहाँले राष्ट्र सेवामा समर्पित प्रहरीले गर्दै आएको काममा एउटा थप राम्रो काम भएको जिकिर गर्नुभयो। गृहमन्त्री लेखकले कलेजबाट प्रहरीमा व्यावसायिकता, प्रतिबद्धता, इमान्दारिता र कामप्रति समर्पित सिप, ज्ञान, क्षमता र दक्षता भएको जनशक्ति उत्पादन हुने बताउनुभयो। त्यस्तै अहिलेको अवस्थामा देखिएको अपराधका घटनाको अनुसन्धान र नियन्त्रण गर्न पनि स्टाफ कलेज कोर्स महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
निर्माण गर्नका लागि र प्रहरी सङ्गठनलाई असल नेतृत्व प्रदान गर्ने व्यक्तिहरू बनाउनका लागि यो सफल हुनेछ। म त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसले नेपाल प्रहरीमा एउटा ठुलो परिवर्तन ल्याउनेछ, सकारात्मक परिवर्तन गर्नेछ। त्यो फेरि एक वर्ष दुई वर्षमा देखिने होइन, त्यो हेर्नका लागि पनि 10 वर्षको कुर्नु पर्ला। मलाई लाग्छ 5 वर्ष 10 वर्षपछि यसरी नै बसेर त्यसको मूल्याङ्कन होला, किनभने यस्तो कुराहरू खास गरेर शैक्षिक कार्यक्रमहरू एकैचोटि यसले परिणाम दिँदैन।
त्यस्तै प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरीको थप व्यावसायिकताका साथै कुशल नेतृत्व निर्माणका लागि प्रहरी स्टाफ कलेज कोर्सबाट फाइदा पुग्ने उल्लेख गर्नुभयो।
Capable and ethical police leaders. On this significant occasion, I would like to express my sincere appreciation to the government of Nepal for including the provision for the Nepal Police Staff College in proposed Police Act 2082. This important step demonstrates the legality of government's commitment to institutionalizing high standards of training and leadership development.
विक्रमसम्म 2070मा प्रहरी निरीक्षकमा भर्ना भएको ब्याचबाट यो कोर्स लागू गरिएको प्रहरीले जनाएको छ। उक्त ब्याचबाट 17 जना उत्तीर्ण भएका थिए। प्रहरी सेवालाई आधुनिकीकरण, नेतृत्व क्षमताको विकास र अधिकृतलाई बदलिदो सुरक्षा परिवेशसँग जुझ्न सक्षम बनाउन स्टाफ कलेज कोर्स एक रणनीतिक कदम भएको प्रहरीले जनाएको छ। राजसंस्था पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन समितिले सोमबार सामूहिक गिरफ्तारी दिने घोषणा गरेको छ। तत्कालीन कार्यवाहक संयोजक जगमान गुरुङले सोमबारसम्म आफ्ना माग पूरा नभए सामूहिक गिरफ्तारी दिने चेतावनी दिएका थिए। उनले यस्तो चेतावनी दिएपछि केही कुराहरू सम्बोधन भएका छन् भने राजसंस्था समर्थकहरू अहिले पनि प्रहरीको नियन्त्रणमा छन्। यस्तोमा अब उनीहरूले घोषणा गरे अनुसार नै सामूहिक गिरफ्तारी दिन्छन् वा अर्का रणनीति आउँछन्, यो सबैको चासोको विषय बनेको छ। अमृत ढकालको रिपोर्ट।
राजसंस्था पुनर्स्थापनाको माग गर्दै सडकमा उत्रिएको संयुक्त जनआन्दोलन समितिले सरकारलाई दिएको समयसीमा सकिन लागेको छ। संयुक्त जनआन्दोलन समितिका तत्कालीन कार्यवाहक संयोजक जगमान गुरुङले वैशाख 22 गते सोमबारसम्म पक्राउ परेका राजसंस्था समर्थकहरूलाई रिहा नगरे सामूहिक गिरफ्तारी दिने घोषणा गरेका थिए। गुरुङले चैत 27 गते एक कार्यक्रमको आयोजना गर्दै वैशाख 22 गतेसम्म आफ्ना समर्थकहरूलाई रिहा नगरे सामूहिक गिरफ्तारी दिने चेतावनी दिएका थिए।
हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ।
गत चैत 27 गते जगमान गुरुङले मुख्य तीन गरी तीनवटा माग सरकार समक्ष राखेका थिए। उनले संयोजक नवराज सुवेदीमाथिको नजरबन्द हटाउने, पक्राउ परेका नेताहरूलाई रिहा गर्ने र आन्दोलनमाथिको धरपकड अन्त्य गर्ने। गुरुङको चेतावनीपछि वैशाख 21 गते आइतबारसम्म केही आन्दोलनकारीहरू रिहा भएका छन्। संयोजक नवराज सुवेदीमाथिको नजरबन्द हटाइएको छ। अर्का नेता धवल राणा उपचारको बहानामा छुटेका छन्। तर समितिका सदस्य सचिव रविन्द्र मिश्र सहित अन्य नेताहरू अझै प्रहरी हिरासतमा छन्। गुरुङले सामूहिक गिरफ्तारी दिने चेतावनीका बीच आइतबार उनीहरूलाई रिहा गर्न सक्ने धेरैको अनुमान थियो। तर त्यसका बावजुद आइतबार रविन्द्र मिश्र सहितका नेताहरू माथिको अनुसन्धान नसकिएको भन्दै फेरि म्याद थपाएको छ। त्यसैले आन्दोलनकारीले सरकारलाई दिएको समय सीमा सकिएको छ। सोमबार अर्थात् वैशाख 22 गते उनीहरूले घोषणा गरे अनुसार सामूहिक गिरफ्तारी दिन्छन् वा अर्को रणनीति अपनाउँछन् भन्ने आम चासोको विषय बनेको छ। यदि आन्दोलनकारीहरूले घोषित कार्यक्रम अनुसार अघि बढे राजधानीको सुरक्षा व्यवस्था थप संवेदनशील बन्न सक्ने देखिएको छ।
उनीहरूलाई चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनपछि पक्राउ गरिएको हो। उक्त दिनको प्रदर्शन हिंसात्मक बनाउन उद्धत भएको भन्दै प्रहरीले उनीहरू विरुद्ध अनुसन्धान गरिरहेको छ। सरकारले आन्दोलनकारीहरूमाथि सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको, साङ्घातिक नाराबाजी गरेको र शान्ति सुरक्षामा खलल पुर्याएको अभियोगमा अनुसन्धान गरिरहेको छ। चैत 15मा काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनपछि पनि विभिन्न राजावादीहरूले सङ्घीय राजधानी काठमाडौँमा प्रदर्शन गरेका थिए, तर ती प्रदर्शनहरूमा जनसहभागिता न्यून देखियो। यद्यपि उनीहरूले भने आफूहरूको मुद्दा बलियो भएको भन्दै विचार मिल्नेहरू एकीकृत भएर अघि बढ्नुपर्ने संकल्प गरेका छन्।
राजावादी, हिन्दूवादी, राष्ट्रवादी शक्तिहरू उपस्थित भएका छन्। हामी एक भएका छौँ, हामी एक ठाउँमा उभिएका छौँ। आज हामी एक ठाउँमा उभिएका छौँ र मलाई पुरा विश्वास छ कि यो एकतालाई, यो सहकार्यलाई निरन्तरता दिँदै चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको घोषणा, कार्यक्रमको घोषणा केही हप्ताभित्रमा नै हुन सक्दछ भन्ने मलाई लाग्दछ। विलम्ब नगरौँ, एकताबद्ध भएर चाँडोभन्दा चाँडो कार्यक्रमको घोषणा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
राजसंस्थाको पक्षमा रहेको यो आन्दोलनलाई एकातर्फ पुराना राजावादी नेताहरूले अगुवाई गरिरहेका छन् भने अर्कातर्फ केही नयाँ पुस्ता समेत जोडिएका छन्। तर जनसमर्थन जुटाउन भने उनीहरूले सकिरहेका छैनन्। सामाजिक सञ्जालमा आन्दोलनप्रति केही समर्थन देखिए पनि सडकमा त्यो शक्ति भने देखिन सकेको छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पोखरा विमानस्थलको अध्ययनका साथै सरकारवालासँगको छलफल पनि प्रतिवेदन तयार पारिएको उपसमिति संयोजक लिङदेनको भनाई। प्रतिवेदनका आधारमा कारवाही सिफारिस गर्नुपर्ने धारणा। सिङ्गापुरमा सम्पन्न आम चुनावमा प्रधानमन्त्री लरेन्स वङ नेतृत्वको पिपुल एक्सन पार्टीले स्पष्ट बहुमतका साथ विजय हासिल गर्यो। पार्टीको 97 मध्ये 87 सिटमा कब्जा। र सहिद स्मारक बी डिभिजन लिगमा वीरगंज उक्लियो तेस्रो स्थानमा। मध्यपुर युथ एसोसिएसनलाई रेलिगेसनको खतरा कायमै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा सार्वजनिक लेखा समिति अन्तर्गतको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिका संयोजक राजेन्द्र लिङदेनले तथ्यका आधारमा प्रतिवेदन तयार गरिएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको लेखा समिति बैठकमा उपसमितिको प्रतिवेदनमाथि केही सांसदहरूले प्रश्न उठाएपछि लिङदेनले स्थलगत अध्ययनका साथै सरकारवालासँग छलफल गरेर प्रतिवेदन बनाएको बताउनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययनका क्रममा विज्ञहरूसँग परामर्श समेत गरेको जानकारी दिनुभयो। हजुवाका भरमा प्रतिवेदन बनाइएको भन्दै भ्रम नराख्न उहाँले आग्रह गर्नुभयो।
अलिकति रहेछ, खालि उपसमितिको साथीहरू बस्नुभयो र उहाँहरू छलफल गरेर रिपोर्ट बनाउनु भयो भन्ने कुरा, तर त्यो होइन है। हामीले योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
बैठकमा केही सांसदहरूले उपसमितिको प्रतिवेदनका आधारमा कारबाही सिफारिस गर्नुपर्ने धारणा राखेका थिए भने केहीले थप अध्ययनको आवश्यकता रहेको बताएका थिए। सांसद प्रेम आलेले विज्ञहरू र सरोकारवालाहरूसँग छलफल गरेर प्रतिवेदन बनाइएको प्रति धन्यवाद दिनुपर्नेमा उल्टो प्रश्न उठाउनु उचित नभएको बताउनुभयो। 14 अर्बको ठेक्कालाई 22 अर्ब पुर्याउनु भ्रष्टाचार नै भएको उहाँले बताउनुभयो। प्रतिवेदनमा उक्त विमानस्थल निर्माण गर्दा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको उल्लेख गरिएको छ भने निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको औल्याइएको छ।
सहकारी प्रकरणको आरोपमा रासोपा सभापति रवि लामिछाने जेल चलान भएको धेरै भयो। उनी छुट्ने नछुट्ने अझै टुङ्गो छैन। 5 जिल्लाका सहकारी ठगीको आरोप लागेका रवि छुट्न सर्वोच्चको आदेश अन्तिम आशा बनेको छ। तर सरकार भने प्रतिशोधको शैलीमा रवि विरुद्ध लाग्दै आएको छ, जसले रवि तत्कालै छुट्ने सम्भावना छैन। साना दलहरूले भने रविमाथि प्रतिशोध भएको भन्दै ओली सरकारको चर्को आलोचना गर्दै आएका छन्। हालैमा जेलमा रवि भेटेर फर्किएका प्रति प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले रविलाई प्रतिशोधमा जेल हालेको भन्दै यसको प्रतिफल पाउने चेतावनी दिएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
रवि लामिछानेलाई सहकारी ठग साबित गराउन सके उनको राजनीति सकिने आशमा दुई ठूला दल न्वारानदेखिको बल लगाएर एकोहोरो लागि परेका छन्। देशका सयौं सहकारीको अरबौं ठग्ने कयौं ठगहरूलाई छाडेर सरकार र दुई ठूला दल एक्ला रविको पछाडि हात धोएर लागि परेको छ। यी दुई दलकै नियतका कारण रवि पक्राउ परेका थिए र अहिले जेल चलान भएका छन्, जसका कारण संसदमा अहिले रविको पार्टी रासोपा रानो बिनाको मौरी जस्तो बनेको छ। केवल रासोपा मात्र होइन, अहिले रवि बिनाको संसद पनि खल्लो बनेको छ। गर्जिएको शैलीमा रविको बोल्ने शैली, हाकाहाकी उनले गर्ने दमदार भाषण अनि आरोपको खण्डन गर्ने उनको शैली अहिलेको संसदमा सुनिँदैन। जारी संसदमा अन्य सांसदहरू बोल्दा रवि भने सहकारी प्रकरणको तारेख धाइरहेका छन्। सहकारी प्रकरणमा उनले अदालत जाई आई गरिरहनु परेको छ। पर्साको सानो पाइला सहकारी प्रकरणको मुद्दा त अझैसम्म अदालतमा पुगेकै छैन। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनलाई ठगी मात्र नभई संगठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत अभियोग छ। त्यहाँ दुवै पक्ष उच्च अदालत पोखरा पुगिसकेका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा पनि केही दिन अघि मात्र रविले तारेख बुझेका छन्। त्यसबाहेक चितवनको सहकारी प्रकरण पनि अहिलेसम्म निरूपण भएको छैन। रूपन्देहीको सहकारी प्रकरणले त उनलाई जेल नै पुर्यायो। यस्तोमा जारी संसदको बैठकलाई रविले जेलको कोठामा बसेर टिभीमा हेर्नुको विकल्प छैन। उनीसँग केवल सर्वोच्चको आदेशको अन्तिम आशा छ। यदि सर्वोच्चबाट कुनै आदेश आयो र त्यो रविको पक्षमा रह्यो भने उनले संसद छिरेर अहिले जेलमा बिताएका हरेक दिनको हिसाब किताब माग्न सक्छन्। तर सर्वोच्चले उनको पक्षमा फैसला गरेन भने चाहिँ उनले कैदी जीवन बिताउनु पर्नेछ। त्यसैले रविले न्यायका लागि केवल सर्वोच्च ताकेका छन्। यता साना दलहरूले भने अहिले रविको पक्षमा बोल्न थालेका छन्। माओवादी केन्द्रदेखि जनमत पार्टीसम्म अनि स्वयं रासोपादेखि जनता प्रगतिशील पार्टीसम्मले रविमाथि प्रतिशोध साधेर जेल हालेको आरोप लगाएका छन्। भैरवा कारागारमा रविलाई भेटेपछि प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले सामाजिक सञ्जालमा लेखेका छन्, पूर्व उप प्रधानमन्त्री रवि लामिछानेजीसँग हिजो भैरवा कारागारमा भेट भयो। प्रतिशोधको शिकार रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। खुङखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षकत्वमा अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको विषयमा चर्चा गराएर आफ्नोलाई जोगाउन सत्ता लागेको बुझिन्छ। भाइ देर हे अन्धेर नै, चेतना भया। रविको राजनीतिक डेब्यू निकै गजबको थियो। सिधा कुरा जनतासँग कार्यक्रमको सञ्चालन गरेर व्यापक लोकप्रियता हासिल गरेका रवि सन् 2013मा लगातार 62 घण्टा टेलिभिजन टक सो सञ्चालन गरेर गिनिज वर्ल्ड रेकर्ड कायम गर्न सफल व्यक्ति हुन्। यस्तोमा रविले 2079 असारमा सक्रिय राजनीतिमा प्रवेश गर्ने निर्णय गरे। उनले रासोपाको स्थापना गरे र सोही वर्ष आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। निर्वाचन पश्चात रवि उपप्रधानमन्त्री तथा गृहमन्त्री भए। तर नागरिकता सम्बन्धी विवादका कारण उनको मन्त्री पदमा केही समयका लागि अवरोध मात्र आएन, एक महिनामै सबै थोक गुम्यो। तर उपनिर्वाचनमा पनि शानदार मत ल्याएर रवि पुनः संसदमा छिरे र सरकारमा गुमेको उपप्रधान तथा गृहमन्त्रीको पदमा आसीन हुन पुगे। यसपटक 4 महिना मन्त्रालयमा रहँदा राजनीतिक समीकरण फेरिएसँगै रविको मन्त्री पद गुम्यो। त्यस अघिदेखि नै सहकारी प्रकरणमा उनको नाम मुछेर काङ्ग्रेसले संसदमा हंगामा गरेको थियो। काङ्ग्रेसकै दबावका कारण छानबिन समिति बन्यो र एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि रवि पक्राउ परे। त्यसपछि रविलाई विभिन्न 5 जिल्लाको हिरासतमा राखियो भने अहिले उनलाई भैरवा कारागारमा राखिएको छ। र अझै पनि काङ्ग्रेस र एमाले झन् देशका सबै सहकारी एक्ला रविले नै ठगेको जस्तो गरेर उनी विरुद्ध लागि परेका छन्। यति मात्र होइन, रवि जेलमा हुँदा पनि अहिलेसम्म यी दुई दलले रवि विरुद्धको आक्रमण रोकेका छैनन्। अझै पनि यी दुई दल रविको राजनीति सक्न उद्धत छन्। तर अहिले रविले पनि जेलबाट उम्किन अनेकन उपायहरू लगाइरहेका छन्। यहीबीच आइतबार रविले आफ्नो पुरानो बन्दी प्रत्यक्षीकरण निवेदन सच्याउन माग गर्दै सर्वोच्च अदालतमा अर्को निवेदन दिएका छन्। त्यस अघिको बन्दी प्रत्यक्षीकरण निवेदनमा विपक्षी बनाइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय उल्लेख भएको पाइएपछि रविले सच्याउन माग गर्दै निवेदन दिएका छन्। विपक्षी गलत उल्लेख गर्दै म्याद बुझाउन अप्ठ्यारो परेको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सरकारले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू सूचीकृत गर्ने निर्णय गरेको छ। वैशाख 17 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081लाई स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिनुभएकाले निजको सट्टा उक्त समितिका पूर्व गभर्नरहरूमध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पुनर्गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ भने नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गर्ने र स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय समेत गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
भएको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको प्रबन्ध गर्ने निर्णय भएको छ। निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत निर्णय छ। एकीकृत अस्पताल सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। स्वास्थ्य बिमा बोर्ड, गेटा अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल र डडेलधुरा अस्पतालको आर्थिक वर्ष 2081-82 को लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2075 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ।
त्यस्तै जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटवल धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। राजविराज क्षेत्रको बिटौरी र ब्लक जग्गाको लाल पूर्जाको माग सहित विभिन्न 8 बुँदे माग अघि सार्दै आन्दोलनरत नगरवासीले राजविराज स्थित नापी कार्यालय घेराउ गर्दै कार्यालय अगाडि नै धरना बसेका छन्। विक्रमसम्म 2016 सालमा नगरपालिका घोषणा भएर नगरको झण्डै 70 बिघा क्षेत्रफलमा बसोबास गर्दै आएका 5200 परिवार अझै लाल पूर्जा नपाई समस्यामा परेको भन्दै आन्दोलन गर्दै आएका छन्। सरकारले समस्या समाधानप्रति गम्भीरता नदेखाएको आन्दोलनकारीहरूको गुनासो छ। एक रिपोर्ट।
राजविराज क्षेत्रको बिरौटी र ब्लक जग्गाको लालपूर्जाको मागसहित विभिन्न 8 बुँदे माग अघि सार्दै आन्दोलनरत नगरवासीले आइतबार राजविराज स्थित नापी कार्यालय घेराउ गर्दै कार्यालय अगाडि नै धरना बसेका छन्।
समिति बनेको छ, त्यो सङ्घर्ष समितिले एउटा ठोस निर्णय लिनेछ र अन्तिम निर्णायक आन्दोलनका तर्फ हामी अगाडि अग्रसर हुन्छौँ भने।
नगरवासीलाई लालपूर्जा दिलाउन नगरपालिकाले अभिभावकको भूमिका निर्वाह गर्नुपर्नेमा मौन बसेको भन्दै संघर्ष समितिले सोमबार राजविराज नगरपालिका कार्यालयमा समेत घेराउ र धरना कार्यक्रम गर्ने घोषणा गरेको छ। संघर्ष समितिद्वारा गठित वार्ता टोलीका सदस्य दिपेन्द्र चौधरीले आफूहरूको मागप्रति नापी कार्यालयका प्रमुख तथा सरकारवाला निकाय उदासीन रहेको भन्दै मागको सुनवाई नभए तेस्रो चरणमा सशक्त आन्दोलन गर्ने चेतावनी दिए।
हाम्रो माग यही छ कि राजविराज नगरपालिकाको 5200 5200 जतिको जग्गाको लाल पूर्जा भेटिरहेको छैन। यो गाउँ ब्लकको जग्गा हो र गाउँ ब्लकको जग्गा सरकारले भनेको छ, नापेर उसलाई नापी पनि भइसकेको छ र लाल पूर्जा दिइरहेको छैन। यहाँ घुस लिएर ब्याकडोरबाट लाल पूर्जा दिइरहेछ र जुन जुनुन छ त्यसलाई लाल पूर्जा दिइरहेको छैन। त्यसैले हामी यो नापी कार्यालयमा धरना बसेका छौँ।
सबैलाई समयमा दिदियो भने यो चाहिँ धेरै क्षतिबाट बच्न चाहिँ यो एकदम सम्भव छ। त्यही भएर यो लाल पूर्जालाई एकदम अविलम्ब बनाएर यो सरकारले यस्तो निर्णय निर्देशन देओस् र नगरपालिकाको आफ्नै नियम यो जुन कानुन छ बनाउने अधिकार छ त्यो चाहिँ मोड पनि त्यही छ र यो नापी र नगरपालिका मिलेर जति बेला पनि यो गर्न सकिन्छ, तर यो नगरेको यो किन हो, त्यो स्वार्थ के छ, त्यो चाहिँ बिस्तारै खुलिरहेछ र यो खुल्नलाई पनि देर छैन। अब यो सङ्घर्ष समितिले चरणबद्ध आन्दोलनमा एकदम एक्टिभ छ र भोलि पनि आन्दोलन छ। यसले अब कतिको रूप लिन्छ, यस्तो नहोस् कि यहाँ ठुलै एउटा घटना हुन जान्छ, त्यो घटनाबाट जोगिनलाई यो लाल पूर्जा वितरण गरेर एकदम अविलम्ब जरुरी छ।
प्रथम चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत विरोध प्रदर्शन राजविराज बजार बन्द भएको थियो। त्यस्तै दोस्रो चरणमा नगरका घर र पसल पसलमा कालो झण्डा झुन्ड्याउने, मागका पक्षमा हस्ताक्षर संकलन अभियान, सरकारवाला कार्यालयमा धरना लगायतका विरोधका कार्यक्रम गरिरहेको छ। त्यसैगरी संघर्ष समितिले वैशाख 24 गते नगरवासीको बृहत भेलाबाट तेस्रो चरणको आन्दोलन कार्यक्रम घोषणा गर्ने जनाएको छ। नापी कार्यालयका प्रमुख सुमन किशोर मिश्रले नापी कार्यालयको कागजातले गाउँ ब्लकको जग्गा हो भनी देखाउँदा नगरपालिकाको कागजातले बिरौटी जग्गा हो भनेर देखाएकाले लालपूर्जा दिन समस्या भएको भन्दै यसको समाधान सम्बन्धित मन्त्रालयबाट नै सम्भव भएको बताएका छन्। उनले आफ्नै कार्यालयमा नगरवासीले लालपूर्जा पाउन सकोस् भन्ने चाहना राखेको भन्दै यसका लागि आफूले सक्दो पहल गरिरहेको जानकारी दिए।
नापी कार्यालयको डकुमेन्ट भन्छ यो गाउँ ब्लक हो र नगरपालिकाको डकुमेन्ट भन्छ यो बिटौरी हो। अनि बिटौरी जग्गाको अर्थ त्यहीले दुईटा कुरा देखाइरहेछ। त्यही भएर यो मन्त्रालयको लेभलबाट गएर त्यहाँबाट डिसिजन गराएर ल्याउनु पर्यो कि वास्तवमा यसलाई के गर्दा कानुनपूर्वक रीतपूर्वक हुन्छ, कानुनले यसलाई कानुनी मान्यता पाउँछ, त्यो अनुसार काम गरिदिनु पर्यो हामीले।
विक्रमसम्म 2016 सालमा नगरपालिका घोषणा भएर नगरको झण्डै 70 बिघा क्षेत्रफलमा बसोबास गर्दै आएका 5200 परिवार अझै लालपूर्जा नपाई समस्यामा परेको भन्दै स्थानीयवासीले पटक पटक आवाज उठाए पनि सरकारले समस्या समाधानप्रति गम्भीरता नदेखाएको आन्दोलनकारीहरूको गुनासो छ।
नेपाल तरुण दल भोटेकोशी गाउँपालिकाको पाँचौं अधिवेशन सम्पन्न भएको छ। शनिबार सम्पन्न अधिवेशनले नोरसिंह शेर्पालाई पालिका समितिको अध्यक्षमा सर्वसम्मत निर्वाचित गरेको छ। कार्यक्रमको प्रमुख आतिथ्य नेपाली कंग्रेस सिन्धुपाल्चोकका उपसभापति दोर्जे लामा गर्नुभएको थियो। तरुण दललाई साथी संगठनको संज्ञा दिँदै सिन्धुपाल्चोकका उपसभापति लामाले संगठनलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको थियो। उहाँले देश विकासमा युवाहरूलाई सक्रिय बनाउनु पर्ने बताउनु भएको थियो। त्यस्तै नवनिर्वाचित अध्यक्ष नोरसाङ शेर्पा सहित सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई कार्यक्रम मार्फत बधाई तथा शुभकामना व्यक्त गरिएको छ। कार्यक्रमले संगठन सुदृढीकरण र आगामी कार्ययोजनामा ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएको छ। काठमाडौँका सडक किनाराका फुटपाथहरू पैदल यात्रुका लागि निर्माण गरिए पनि अहिले ती सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा बालुवा र खुला खाल्टाले भरिएका छन्। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार विस्तार गर्ने क्रममा भत्काएका सडक र फुटपाथ समयमै मर्मत नहुँदा राजधानीका 40 लाख जति पैदल यात्रुहरू दैनिक शास्ति बेहोर्न बाध्य छन्। सडकको चौडाइ सवारीका लागि सुनिश्चित गरिए पनि पैदल यात्रुलाई सुनिश्चित र सहज यात्रा गराउने जिम्मेवारी भने राज्यका सम्बन्धित निकायको प्राथमिकतामै छैन। गोरख रावतको रिपोर्ट।
यो दृश्य काठमाडौँको सहरभित्रको हो, जहाँ सडक छेउको फुटपाथ पैदल यात्रुका लागि होइन, निर्माण सामग्री, सवारी पार्किङ वा असुरक्षित खाल्डोले भरिएको पाइन्छ। नेपाल विद्युत प्राधिकरणले हाल भूमिगत तार बिछ्याउने काम गर्दैछ, तर जसरी काम भत्काइएको छ त्यसअनुसार बनाउने जिम्मेवारीमा चासो देखिँदैन।
यहाँ यात्रुहरूलाई यहाँ परेर एक्सिडेन्ट होला भनेर यस्तो राजधानी जस्तो ठाउँमा राजधानीको मुटुमा बाटोको अवस्था यस्तो छ होइन, राज्यले केही वास्ता गर्दैन। राज्यको आँखा अगाडिको केस हो नि त यो, किन हेर्दैन, उसको ध्यान किन गएन? अब जनतासँग कर लिने, जनतालाई चाहिँ कुनै पनि सुविधा नदिने, अरू गाउँमा त यिनीहरूले के गर्छ, राजधानी जस्तो ठाउँमा त यस्तो गरिरहेको छ, अन्त के गर्छ यिनीहरूले? यिनीहरूले केही गर्नेवाला छैन कि। त्यसो भएको कारणले गर्दा यथाशीघ्र यो चाँडो बनाउनलाई सरकारको ध्यान जान अति आवश्यक छ।
राजधानीमा करिब 60 लाख मानिस बसोबास गर्छन्। करिब 20 लाखले सार्वजनिक वा निजी सवारी चढ्छन् भने बाँकी 40 लाख जतिले पैदल यात्रा गर्छन्। तर सहरमा सवारी साधनका लागि चौडा सडक छ, फुटपाथ भने सधैँ दोस्रो दर्जाको प्राथमिकतामा रहँदै आएको पैदल यात्रुहरूको गुनासो छ। कतिपय ठाउँमा फुटपाथमै सवारी साधन पार्किङ गरिँदा पनि पैदल यात्रुलाई हिँड्न समस्या भएको छ।
काम छिटो हुनुपर्ने हो, ढिला भए जस्तो लाग्यो होइन। हामी त हिजै आएको हो, तर यसरी चाहिँ काम गर्दा गर्दै छोड्न नहुने हो। यसलाई चाहिँ अलि द्रुत गतिमा काम गर्ने कुराहरूमा चाहिँ लाग्न पर्ने हो, त्यस्तो देखिन्छ। अब काम गर्दा अलि भत्किने क्यार्ने त भइहाल्छ, तर काम चाहिँ छिटो हुन पर्यो भन्ने कुरा हो मेरो। तर अहिले अलिकति सफा चाहिँ देखिया छ, तर यो चाहिँ निर्माण काम चाहिँ ले अप्ठ्यारो बनायो, हिँड्नलाई चाहिँ अप्ठ्यारो बनाएको छैन।
काठमाडौँ महानगरपालिकाले सडक मर्मत र व्यवस्थापनको जिम्मा लिएको छ, तर निर्माण प्रक्रिया अलपत्र छ। फुटपाथ भत्काउने बेलामा चाँडो गरिन्छ, तर बनाउने बेला महिनौ लगाउने गरिन्छ। कतिपय स्थानमा त 5 महिनासम्म खुला खाल्डो यथावत राखिएको पाइने गरेको स्थानीयहरूको भनाइ छ।
काम गर्दाखेरि बाटो छेकिने, तपाईँको दुई पाङ्ग्रे चार पाङ्ग्रे रोकिने, मान्छे आवजात गर्नलाई समस्या, एउटा ठाउँ काम गर्न लाए एक वर्षै लगाइदिने, त्यही समस्याले गर्दा व्यापारमा एकदम क्षति पुगेको छ।
काठमाडौँका अधिकांश फुटपाथमा अब पैदल यात्री होइन, निर्माण सामग्री, ढुङ्गा, बालुवा वा तार भेटिन्छन्। फुटपाथमा सवारी पार्किङ, व्यावसायिक अतिक्रमण अनि निर्माण ढिलाइले पैदल यात्रुको ज्यानको सुरक्षामाथि प्रश्न उठेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भने धेरै पटक ध्यानाकर्षण गराएको भए पनि तर सम्बन्धित निकायले समयमै निर्माण काम नसकेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सिङ्गापुरमा सम्पन्न आम चुनावमा प्रधानमन्त्री लरेन्स वङ नेतृत्वको पिपुल एक्सन पार्टीले स्पष्ट बहुमतका साथ विजय हासिल गर्यो। 97 मध्ये 87 सिटमा कब्जा। र शहीद स्मारक बी डिभिजन लिगमा वीरगञ्ज उक्लियो तेस्रो स्थानमा। मध्यपुर युथ एसोसिएसनलाई रेलिगेसनको खतरा कायमै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिङ्गापुरमा सम्पन्न आम निर्वाचनमा प्रधानमन्त्री लरेन्स वाङ नेतृत्वको पिपुल एक्सन पार्टीले स्पष्ट बहुमतका साथ विजय हासिल गरेको छ। पार्टीले 97 मध्ये 87 सदस्यीय सिटहरू जितेको छ। विजयपछि प्रतिक्रिया दिँदै प्रधानमन्त्री वङले हामीलाई जनताको बलियो समर्थन प्राप्त भएकोमा आभारी भएको र जनताको भरोसाको सम्मान गर्न अझ कडा मेहनत गर्ने बताएका छन्। सिङ्गापुरमा सन् 1965 देखि पिपुल एक्सन पार्टी र वर्कर्स पार्टी बीच प्रतिस्पर्धा हुँदै आएको छ। केही साना दलहरू पनि प्रतिस्पर्धामा रहे पनि उनीहरूको उपस्थिति नगण्य रहेको छ। पिपुल्स एक्सन पार्टी सन् 1965 देखि सत्तामा छ। निर्वाचन विभागका अनुसार झण्डै 26 लाख सिङ्गापुरवासीले देशभरका 1240 मतदाता केन्द्रहरूमा गएर 92 सिटका लागि मतदान गरे। सिङ्गापुरको संसद दुई प्रकारका निर्वाचन क्षेत्रहरूमा बाँडिएको छ। यहाँको निर्वाचन क्षेत्र सिंगल मेम्बर कन्स्टिट्युएन्सी SMC र ग्रुप रिप्रेजेन्टेसन कन्स्टिट्युएन्सी GRC मा बाँडिएको छ। GRC मा 4 देखि 5 जनाको समूह उम्मेद्वार हुने गर्दछन्, जसमा अनिवार्य रूपमा कम्तीमा एक अल्पसंख्यक समुदाय, मलाय वा अन्यको प्रतिनिधित्व हुनैपर्छ। यसपटक एक GRC सिटमा पिपुल्स एक्सन पार्टी निर्विरोध विजयी भएको छ। सन् 1948 को पहिलो आम निर्वाचनपछि यो सिङ्गापुरको 19औं चुनाव हो भने सन् 1965मा स्वतन्त्रता प्राप्त गरेपछि यो 14औं आम चुनाव हो। लरेन्स वाङले गत वर्ष मे महिनामा ली सियन लुङले करिब 20 वर्षपछि प्रधानमन्त्री पद छाडेपछि पदभार सम्हालेका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home. खुसीको कनेक्सन।
खुद्रा व्यापारीहरूले विभिन्न समस्या भोग्नु परेको भन्दै पर्साका व्यापारीहरूले समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। खुद्रा तथा साना व्यवसायीहरूले विभिन्न समस्या भोग्नु परेको भन्दै समाधानका प्रयासहरूका सन्दर्भमा पर्सामा कार्यक्रमको आयोजना गरिएको हो। व्यवसायीहरूले राज्यलाई लाखौं कर तिरे पनि सुरक्षा र सम्मान नपाएको गुनासो गर्दै वीरगञ्ज रक्योलको खुला सिमानाका कारण उत्पन्न समस्या समाधानमा वीरगञ्ज उद्योग वाणिज्य संघ र महानगरपालिकाले कुनै ध्यान नदिएको आरोप लगाइएका छन्। आन्तरिक बजार पछिल्ला दिनहरूमा संकुचित हुँदै गइरहेको र यसको प्रवर्धन र यस क्षेत्रलाई गतिशील बनाउन सहजीकरण गर्नुपर्नेमा सोको विपरीत स्थानीय प्रशासन, प्रहरी, भन्सार, कर, राजस्व लगायतका क्षेत्रहरूबाट नियमनकारी प्रावधान र प्रशासनिक एवं व्यवहारिक जटिलता थपी खुद्रा व्यवसायीहरूलाई दुःख दिने काम भइरहेको खुद्रा व्यवसायीहरूको गुनासो छ। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद गौतमले खुद्रा व्यवसायीहरूले भोग्दै आएका विभिन्न समस्याहरूको समाधानका लागि संघ तयार भएको र व्यापारीहरूको समस्यालाई निराकरण गर्न तत्पर भएको बताउनु भएको छ।
यो सेतु जोडिनु पर्यो। पहिले त के छ भनेदेखि मेरो चुनाव पछाडिको औपचारिक तपाईँहरूसँग मलाई भेट्न मन लाग्यो।
उहाँले वीरगञ्ज उद्योग वाणिज्य संघले खुद्रा व्यवसायीहरूका समस्याको गुनासो सुन्न निशुल्क कर परामर्श सेवा सुचारू गरिएको जानकारी दिनुभएको छ। टाइटन कम्पनी लिमिटेडले मिस नेपाल अस्मा कुमारी केसीलाई टाइटन घडीहरूको आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको छ। विश्वको पाँचौं ठूलो घडी निर्माता र भारतको अग्रणी घडी ब्रान्ड टाइटनले विगत 20 वर्षदेखि नेपालमा आफ्ना विश्वसनीय ग्राहकहरूका आधारमा आफ्नो पहिचान बढाउँदै लगेको छ। आस्माको नियुक्तिले नेपालप्रति टाइटनको प्रतिबद्धतालाई सुदृढ बनाउनुको साथै नेपालमा गहिरो सांस्कृतिक सान्दर्भिकता र प्रतिध्वनि निर्माण गर्ने आफ्नो मनसाय झल्काउँछ। आफ्नो सुन्दरता र आत्मविश्वासका लागि परिचित आस्माको प्रभावशाली व्यक्तित्वले टाइटनको अनन्त डिजाइन, नवीनता र व्यक्तिगत अभिव्यक्तिप्रतिको प्रतिबद्धतालाई पूर्ण रूपमा प्रतिबिम्बित गर्दछ। आस्मा कुमारी केसीलाई टाइटन ब्रान्डका नवीनतम डिजाइनहरूका साथ आगामी विज्ञापनहरू र डिजिटल प्लेटफर्महरूमा देखाइनेछ। यस सहकार्यबाट टाइटनले आफ्नो विश्वासलाई प्रेरित गर्ने र नयाँ नेपालको विकासशील स्वादलाई प्रतिबिम्बित गर्ने प्रभावशाली आवाजहरूसँग पंक्तिबद्ध भई आफ्नो उपस्थितिलाई झन बलियो बनाउनेतर्फ निरन्तरता दिइरहेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। मध्यपुर युथ एसोसिएसनमाथि 1-0 को संघर्षपूर्ण जित हासिल गर्दै वीरगञ्ज युनाइटेड शहीद स्मारक बी डिभिजन लिगको तेस्रो स्थानमा उक्लिएको छ। हारसँगै मध्यपुरमाथि रेलिगेसनको खतरा बढेको छ। आइतबार अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा सम्पन्न नवौं चरणको खेलमा वीरगञ्जलाई जित दिलाउन अन्तिम बच्चरले निर्णायक गोल गरे। अमितले पहिलो हाफको निर्धारित समय सकिन 3 मिनेट बाँकी रहँदा वीरगञ्जलाई अग्रता दिलाएका हुन्। यो जितसँगै 9 खेलमा वीरगञ्जले 15 अङ्क जोडेको छ। रेलिगेसन क्षेत्रभन्दा मात्र एक स्थान माथि रहेको मध्यपुरको समान खेलबाट 8 अङ्क छ। 7 अङ्कका साथ टुसाल युवा क्लब र 6 अङ्क जोडेको सरस्वती युवा क्लब रेलिगेसनबाट जोगिन संघर्ष गरिरहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रिन्सा शाह मृत्यु प्रकरणको निष्पक्ष छानबिन गर्न सरकारलाई राष्ट्रिय सभाको निर्देशन। केआईआईटी विश्वविद्यालयमा एनओसी नदिन सांसदहरूको सुझाव। राजनीतिक स्थिरता खलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको एमालेको निष्कर्ष। सरकारको नीति तथा कार्यक्रम विगतको भन्दा चुस्त र व्यवस्थित भएको ठहर। पोखरा विमानस्थलको अध्ययनका साथै सरोकारवालासँगको छलफलपछि प्रतिवेदन तयार पारिएको उपसमिति संयोजक लिङदेनको भनाई। प्रतिवेदनका आधारमा कारवाही सिफारिस गर्नुपर्ने धारणा।
सिङ्गापुरमा सम्पन्न आम निर्वाचनमा प्रधानमन्त्री लरेन्स वङ नेतृत्वको पिपुल एक्सन पार्टीले स्पष्ट बहुमतका साथ विजय हासिल गर्यो। 97 मध्ये 87 सिटमा कब्जा। र सहिद स्मारक बी डिभिजन लिगमा वीरगंज उक्लियो तेस्रो स्थानमा, मध्यपुर युथ एसोसिएसनलाई रेलिगेसनको खतरा कायमै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचारका बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।